हामी गरिबको मान्छे छ, गरिबको। तिनीहरू 20 लाखको गाडीमा हिँड्ने अरे, हामी दिनको 20 रुपियाँ कमाउनु पनि यहाँ छैन।
हो।
के चाहिँ हो भाइ अन्त यो चाहिँ?
आज भने मौसमले पनि साथ दिएको कारण म लागे यो बाटो हुँदै रक गार्डन भएर गङ्गामाया पार्क। गङ्गामाया 1986को एजुटेसनमा सिआरपिएफको गोली लागेर शहीद हुनुभएको एक नाम हो, जो स्वर्गीय सुभाष घिसिङज्यूले यो पार्क स्थापित गरेर उहाँको नाम बचाइदिइरहनु भएको छ। तर यो समयमा आएर आज गङ्गामाया पार्क यस्तो अचल अनि जीर्ण अवस्थामा किन पुगेको छ त? केही मानिसहरू मैले यहाँ भेटेँ र उहाँहरूसँग कुराकानी गरेँ। यो भिडियोलाई हेरेर यहाँको अवस्थाबारे तपाईँ हामी जान्ने बुझ्ने प्रयास गरौँ। दादा, के खुल्लै हो पार्क यो? माने के भएको सुनसान छ त, कसै म त उयोबाट त साइको न साइको लाग्यो कि को पनि देख्दिनँ हो ल भन्छ है। दिदी हुनुहुँदो रहेछ यहाँ स्टल सप नम्बर 2 मा चाहिँ उहाँले चाहिँ आफ्नो दोकान चलाउनु हुँदो रहेछ होइन।
हजुर हजुर।
अनि अब यहाँ कोही देखिनँ नि त दिदी हो, अन्त त्यही बात गर्दै थिएँ दिदीसँग पनि। अरू बेला पनि थोरै होला उयोहरू त नि।
यहाँ त गङ्गामाया त आउँदैन नि भाइ, गाडी नै आउँदैन। हामीले त गङ्गामाया नचलेको 17 वर्ष भयो नि, 2005देखि।
अम्बो है, दोकान चाहिँ कहिलेदेखि गर्नुभएको?
हामी त अब आपा सुभाष घिसिङले ओपनिङ गर्दाखेरि नै त्यहाँबाट हामीलाई जो जसले काम गर्छ काम दियो, हामीलाई अब दोकान गर्छु भनेर दोकान दिनुभएको।
ए, त्यसरी चाहिँ चल्दैछ।
हजुर
भनेपछि यो पार्क पनि हाम्रो के अरे सुभाष घिसिङज्यू हुँदाखेरि नै बनिएको हो।
हजुर, उहाँले नै सबै यो बनाउनु भएको, यो जङ्गल काटेर रोड यहाँसम्म लिएर बाटोघाटो गार्डन सार्डन सबै उहाँले बनाएर हामीलाई कति स्टाफहरू यहाँनिर 192 जना थियो आपा सुभाष घिसिङ आपा हुँदाखेरि उहाँले नै सबैलाई काम दिइराख्नु भएको।
हजुर हजुर।
हामीलाई दोकान अब हामी चाहिँ दोकान गर्छु भन्ने भयो, हामीलाई दोकानहरू दिइराख्नु भयो। अब आपा सुभाष घिसिङ हुँदाखेरि त यो जग्गा पुरा अब नम्बर 1 टुरिस्ट प्लेस।
ए हजुर। त्यहाँबाट जब अब उहाँ सत्तादेखि बाहिरिनु भयो त्यो पश्चात चाहिँ यसलाई अनदेखा गरेको हो कि?
अनदेखा भन्दाखेरि पनि अब हामीलाई चाहिँ यस्तो भएको भाइ, भनौँ भनेदेखि चाहिँ अब उनीहरूको अब राजनीति के थियो कसो थियो हामी जान्दैनौँ।
जान्दैनौँ हो त।
हजुर, उनीहरू आएकोदेखि चाहिँ हामीलाई चाहिँ 4 वर्ष चाहिँ हाम्रो दोकानको चाबी पनि खोसिदिएको होइन भाइ।
अम्बो हो।
हामी हजुर, अब हामीलाई त चाबी रिजर्भ गर्नु, तिमीहरू यहाँबाट निस्केर जानु भन्यो, हाम्रो पार्टीलाई दिन्छु भन्यो।
हजुर
अब विमल गुरुङ विनय तामाङको टाइममा अब उनीहरू थियो सबै। अब अन्त हामी त अब त्यतिकै घर बस्यो 4 वर्ष।
हजुर। त्यो घटना चाहिँ तपाईँको विमल गुरुङको सत्ता आएकोमा भएको हो।
हजुर हजुर हजुर, 2005मा प्रशान्त तामाङको हल्लादेखिको त्यहाँबाट हामीलाई त चाबी रिजर्भ गर, त्यहाँदेखि डल्लै सामान निकालेर तिमीहरू जाऊ भने हामी त शरणार्थी जस्तो गाडी ल्याउँदै यहाँ दोकानको सामान सबै लोड गर्दै खाली बनाएर दिएको भए उनीहरूलाई चाबी दिएको हो, ल गरेर खाऊ भनेर होइन।
ए हजुर हजुर। त्यति बेला चाहिँ तपाईँहरूलाई भन्नुभयो चाबी तिमीहरूले बुझ भनेर। हजुर हजुर।
त्यहाँदेखि आपा सुभाष घिसिङ हुनुहुन्थ्यो, मर्नु भएको थिएन उहाँ। त्यहाँदेखि उहाँलाई हामी भेट्नु गयो, त्यहाँदेखि आपासँग हामीले यस्तो यस्तो भयो, हाम्रो चाबीहरू सबै खोसिदियो, कामबाट पनि निकालिदिएको थियो नि त भाइ फेरि हाम्रो मान्छेहरूलाई हो।
ए हो
अन्त हामीलाई कामबाट पनि निकालेको छ, हाम्रो पनि दोकान छैन, चाबीहरू खोसिदियो, हामी त घरमै छौँ, अब काम छैन भनेर। अब हामी त गरी खाने भाँडै दोकानै हो, अब के गर्नु, अरू केही छैन।
हो।
अन्त आपाले ठिकै छ, अब तिमीहरू यतिकै बस्दै गर्नु, के भन्छ नसुर्ताउनु, चाबीहरू त तिमीहरूको कसले पनि खोज्नु सक्दैन भन्नुभयो होइन।
हजुर हजुर हजुर।
त्यहाँदेखि हामी त्यतिकै घरमा बस्यो। त्यहाँबाट बन्दको बन्द नि, त्यहाँबाट त्यत्तिकै गङ्गामाया बन्द भन्ने पनि हल्ला भएको नि त भाइ।
माने दोकान चाहिँ बन्दै भयो त्यहाँबाट। ए
त्यहाँदेखि चाहिँ अब 4 वर्षपछि फेरि यिनीहरू आफै कुनै के भयो भाइ, हामीलाई चाबी फर्काइदियो यिनीहरूले होइन। त्यहाँदेखि हामी दोकानेहरू सबैजना मिटिङ गऱ्यो, फेरि मिटिङ गऱ्यो हामी दोकाने फोटोग्राफर हजुर सबैजना हामी भेला।
माने जतिवटा स्टल छ सबै बन्द है। कतिवटा दोकान थियो दिदी यहाँ?
हामी यहाँनिर तपाईँको दोकाने अब जस्तै ड्रेस लाएर फोटो खिच्नेहरू छ नि भाइ, उनीहरू सबै गरेर हामी 150 जना छ हाम्रो मेम्बर।
हजुर हजुर हजुर। 150 मेम्बर भनेपछि त्यो टाइममा त्यसरी गर्दाखेरि 150 जनाको परिवारमा धक्का लाग्यो, पेटमा धक्का लाग्यो।
हजुर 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 हजुर, अहिलेसम्म लागिरहेको छ नि।
त्यो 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 घटनाले गर्दाखेरि अझैसम्म है।
हजुर हजुर। अनि त्यहाँदेखि सुन्नुहोस् है, त्यहाँदेखि हामीलाई चाबी दिएपछि हामी 150 जना हामी युनियनहरू भेला भएर मिटिङ गऱ्यो भाइ।
हजुर
अन्त पैसा अलिअलि डोनेसनहरू उठाएर त्यही पुरानो बोटहरूलाई टालटुल गरेर साउन्ड सिस्टमहरू ल्याएर मजाले एक साल चलायौँ। कहिले भन्नुहोस् त भाइ, 2016मा राम्रो चल्यो।
हजुर हजुर।
अब हामी चाहिँ पहिला जस्तो भएछ भनेर चाहिँ हामीले चाहिँ अब सोच्यो अब पहिला जस्तो अब हामी फर्ममा आयो, 16मा त
विमल गुरुङकै टाइममा एक साल चाहिँ चलेको थियो। विमल गुरुङकै टाइममा 16मा चाहिँ राम्रो चल्यो, टिकट
माने
राम्रो नि।
नै सकेको थियो।
त्यहाँबाट 4 वर्षपछि तपाईँहरूलाई जो चाबी फर्कायो विमल गुरुङकै पिरियड थियो, त्यहाँबाट फेरि चल्नु थालेको थियो है।
त्यहाँबाट चाहिँ हजुर हजुर, एक साल चाहिँ राम्रो चल्यो
फेरि एक साल मजाले चल्यो, एक साल।
हजुर हजुर।
भाइ, एक साल चाहिँ राम्रो। अब हामीले यति साह्रो के अन्त त्यहाँदेखि हाम्रो
त्यहाँदेखि फेरि आन्दोलन भइहाल्यो नि, त्यहाँ पनि जलाइदिएको नि।
यहाँ पनि चलाएको थियो।
ए डल्लै जलायो, तल गेस्ट हाउसहरू जस्तो भएको
त्यही त भनेको त भाइ, त्यही त कुरा त, त्यही त।
ए
त्यहाँदेखि।
चाहिँ 2016मा चाहिँ हाम्रो एक साल चाहिँ मजाले बेच्यो भाइ। त्यहाँदेखि 105 दिन स्ट्राइक भएन, त्यति बेला त फेरि डल्लै यिनीहरू आएर उतै गोजामुखोहरू पनि भन्नु अब डल्लै जलाएर चाहिँ हाम्रो नि डढेलो सल्काएर चाहिँ खाक बनाइदिएको भाइ। त्यति बेला जलाइदिएको त यिनीहरूले जलाइदिएको।
ए
तल गेस्ट हाउस यहाँ हेर्नु न, यो तल गेस्ट हाउस यहाँ मुनि छ नि।
गेस्ट हाउस चाहिँ कहाँ छ? यहाँ यता छ है।
हजुर, गेस्ट हाउसहरू जलाइदियो।
ए अहिले चाहिँ राम्रै छ?
ए खण्डर भएको छ नि, जलाएर भूत बङ्गला जस्तो भएको छ नि।
अहिले बन्यो त्यो मेन्टेनेन्स गरेको छैन त्यसलाई, त्यत्तिकै छ अहिले।
छैन नि हजुर।
अन्त ए
जस्तो रिपेयर भयो त्यस्तै जलाएको नि। 75 लाखको रिपेयर हो।
हजुर हजुर।
त्यो त त्यो पैसा खानुको लागि त यिनीहरूले रिपेयर गरे जस्तो गरेर चाहिँ आफै चलाएको नि यिनीहरू।
अँ
अन्त छैन, साउन्ड सिस्टमहरू पनि डल्लै त जलाइदियो हाम्रो, बत्तीहरू सब काटिदियो। त्यहाँदेखि यतादेखि त केही भएको छैन।
अहिले फिलहाल चाहिँ कस्तो छ त स्थिति चाहिँ तपाईँहरूको?
अब स्थिति के भन्नु, अब
अब माने अहिलेको जो एडमिनिस्ट्रेसन छ उहाँहरूले चाहिँ हेर्नु हुँदैछ, हेरचाह गर्नु हुँदैछ
कोही आउँदैन यो गार्डन त भन्दैछ त, उनीहरूले त हेर्नु नै माग्दैन हामीलाई।
हो र? होइन अब
अब हिजो अस्तिको कुरा हेर्नुहोस् है, त्यहाँनिर अब अस्ति अक्टोबरमा ड्राइभरहरूले एक महिना स्ट्राइक गर्यो, बाटो भएन भनेर बाटो टालटुलको काम आयो भन्दै थियो। 10 लाख यहाँ अलिअलि सिमेन्ट लाएर टाल्ने 10 लाख हो कि 15 लाखमा टालटुले काम आएको थियो अरे होइन।
यहाँको लागि। हजुर हजुर।
रक गार्डनसम्म टालेर हाम्रो ओह्रालो छोडिदिएको हेर्नु न। अहिले पनि त्यस्तो गरेन।
ओह्रालो गरेन।
हामीले
के हो रिजन चाहिँ खासै नगर्नु चाहिँ?
कति भनेको रिक्वेस्ट पनि गरेको हाम्रो।
कि उनीहरूलाई भोट हाल्दैन यहाँकोले भनेर हो कि?
खै के चाहिँ हो अब उनीहरू जान्दैछ भाइ।
होइन अब त्यो त अन्त जनताको आफ्नो आफ्नो राइट्स हो नि त, अधिकार हो, जसलाई लगाउँ आफ्नो मर्जी हो नि त।
एकछिनमा चाहिँ अब गङ्गामायालाई चाहिँ उनीहरूले चाहिँ किन चाहिँ यस्तो गर्नु खोज्छ, किन चाहिँ टोटल्ली
खासमा गङ्गामाया चाहिँ कसरी भयो यो पार्क?
गङ्गामाया त अब हाम्रो सुभाष घिसिङ आप्पाले राख्नु भएको, जुन चाहिँ कालिम्पोङमा त्यो एजिटेसनमा चाहिँ त्यो 60 वर्षको बोजू चाहिँ सहिद भएको थिएछ।
कसैको नाम होला?
मतलब त्यो दिन पनि अब के अरे 144 धारा लागेको थिएछ।
ए
त्यो टाइममा अब फोनहरू थिएन, केही थिएन।
अँ
त्यति बेला चाहिँ अब भएन।
इन्फर्मेसन भएन है, निक्लियो।
अन्त निस्किँदा अब सिआरपीले अब गोली अब ऱ्यान्डम हान्दै जाँदा बोजूलाई चाहिँ अब 60 वर्षको बोजू चाहिँ खेतमा काम गर्दै थिएछ हौ, कोदालो कि के बोकेर, कोदालो लिएर चाहिँ ल सिआरपीसँग लडाइँ गर्नु गएको अरे नि त।
होइन हौ,
त्यति बेला चाहिँ गोली लगाएर मर्दाखेरि चाहिँ आप्पालाई चाहिँ साह्रै दिलमा लागेको।
कोदालो बोकेर है। अँ
अनि त्यति बेला चाहिँ उसलाई चाहिँ अब पछि उसको यो जग्गा बनाएर चाहिँ उसको नाममा चाहिँ राखिराखिदिएको नि अब बिचरा।
बिचरा होइन यस्तो हो कि हेर्नुहोस् है, अब सुभाष घिसिङज्यूको टाइममा सहिद हुनुभयो, विमल गुरुङको टाइममा सहिद हुनुभयो, उहाँहरू त यहाँको ल्यान्ड राइटको लागि हो नि त,
नाम चाहिँ गङ्गा रहेछ नि खासमा।
हो त, अनि
हाम्रो अधिकारको लागि सहिद भएको हो नि त। अन्त कसैको नाममा यस्तो बनाउँदैछ भनेदेखिलाई चाहिँ फेरि बादमा कुनै एउटा गभर्मेन्ट बनिन्छ, त्यो गभर्मेन्टले एडमिनिस्ट्रेसन बनिन्छ, फेरि यसरी हेलचेक्राइ गर्नु भनेको त बहुत दुःख लाग्दो कुरो भयो नि पाहाडमा है।
अनि अनि भाइ
अब सुभाष घिसिङको टाइममा बनियो, विमल गुरुङले कति कुरा भाताभुङ्गा पारे हेरेन, विमल गुरुङको टाइममा बनियो, अब फेरि अनित थापाको टाइममा उसले हेरेको छैन।
अनि अलिक त अब त्यही त भनेको।
एकअर्कामा रिसारिसले गर्दा चाहिँ क्या हो।
प्लिज यो त अन्त घिनलाग्दो संस्कार भयो नि त है।
होइन, यो यस्तो छ कि हाम्रो चाहिँ होइन
अब भएको कुरोलाई पनि रिपेयर दिएर नयाँ पनि बनाऊ होइन,
बनाऊ।
होइन, यिनीहरू चाहिँ उनीहरू मात्रै कमाङ तिनीहरूको
आफ्नै उयसको लागि हो नि त, चल्छ नि त त्यो त होइन।
हजुर
छोराछोरी मात्रै फरेन पठाङ अरे कुन्नि के अरे
हाम्रो ड्राइभर दाजुभाइहरूलाई पनि राम्रो, अब कति दिनको प्याकेज बढ्छ होइन, जति टुरिज्म त्यति नै प्याकेज बढ्छ नि त त्यो त।
हजुर हजुर हो। फेरि यस्तो नि त, अब हिजो अस्ति हामीले त्यो यो विषयमा भिडियो पनि बनाएको छु।
होइन त।
अब पाहाडमा भर्खर रहेछ त्यो भैया भन्ने गीत आउँदै,
हजुर हजुर
अँ
उहाँले कस्तो स्टेटमेन्ट दिनुभयो होइन, यहाँ
हो।
ओइ अँ अनि अनि अनि
रहेछ त रोजगार हामीले हाम्रोले नगरेको बाहिर जान्छ, पुच्का बेच्दा भए कुनै, तर जब हाम्रो मान्छेहरूले यहाँ केही गर्दैछ भनेदेखि सपोर्ट पनि त पुऱ्याउनु पऱ्यो नि त।
अनि भएकै जग्गाहरूलाई त तिनीहरूले तुराइदिएको, के को अनदेखा, तिनीहरू लागि लागि आएर जलाउने कि भत्काउने के काम थियो?
अन्त अनदेखा गरिरहेको छ त यत्रो ठाउँमा। त्यही त
जब बनाउनै सक्दैन भने किन चाहिँ जलाउनु हो कि होइन?
हो। तर एउटा कुरो खुसी लाग्यो तपाईँको, के भन्नुहोस् त, त्यो टाइम त्यो अन्तरालपछि पनि तपाईँ अहिले पनि यो जग्गामा बसेर आफूले दुःख सुख भए पनि गरिरहनु भएको रहेछ।
हजुर हजुर, हो नि, हो नि भाइ, हो नि, हो नि, हो नि भाइ।
यो नै हाम्रो लागि एउटा लेसन हो क्या, सिक्नुपर्ने चाहिँ। हार खानु भएको रहेनछ, हरेस खानु भएको रहेनछ होइन।
हजुर, अँ खाएको छैन, खाएको छैन।
अब तपाईँले आप्पा भनेर सम्बोधन गर्नुभयो, भन्नुको मतलब तपाईँ डेडिकेटेड हुनुहुन्छ नि त हो।
हो नि, हजुर, हो नि, हो नि।
अन्त दुःख लाग्छ हौ दादा।
त्यो एक दिन त होला नि भनेर दिदी पनि आसमा आएकै हो, हामी पनि त्यस्तै
हजुर होइन गर्नुहोस्।
17 वर्ष भयो नि यत्तिकै बसेको हामी त।
तपाईँको शुभ नाम दिदी?
मेरो त गुलसन मुखिया हो।
गुलसन हो, मुखिया हुनुहुन्छ यहीँदेखि नै?
हजुर हजुर, बरबोटेको। हजुर, म बरबोटेकै हो।
अहिले यसलाई चाहिँ बरबटे भनिन्छ है।
हजुर, बरबोटे बस्ती। हजुर
कस्तो दुःख लाग्दो कुरो छ हौ है। अब हाम्रो अब यस्तो हो नि त, राजनीति गर्ने विचारधारा भएको, राजनीति गरेर आफ्नो समाज गाउँठाउँ आफ्नो भावी पिँढीलाई आफ्नो नयाँ अपकमिङ जेनेरेसनहरूलाई पनि एउटा राम्रो बनाउँछु भन्ने विचारहरू युवाहरू पनि छ नि त।
हो त,
छ नि।
अब यस्तो पारा घिनलाग्दो सोच भएको राजनीति गऱ्यो भने त अन्त सोच्नु त गर्छ होला, भोलि आउँछ होला कसै, तिनीहरू हुन्छ खानु अगाडि तपाईँले भने जस्तो
खतम नै।
अँ अँ विदेश, अँ सिलगढीमा, फरेनमा अरे उनीहरू बाहिर सेटल अरे।
प्रपर्टी कमायो छोराछोरी विदेश, नेपालमा सिलगढीमा कहाँ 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 प्रपर्टी हेर्नु लट अफ
अन्त हामी गरिबको मान्छे छ, गरिबको तिनीहरू 20 लाखको गाडीमा हिँड्ने अरे, हामी दिनको 20 रुपियाँ कमाउनु पनि यहाँ छैन।
हो।
के चाहिँ हो भाइ अन्त यो चाहिँ हामीले अन्त अन्त हो त, अन्त हो त।
20 लाखको गाडी, सरकारी तेल, सरकारी त उनीहरूले सेक्युरिटी पाइगयो है। दुःख लाग्दो भयो। के लाग्छ दिए, कसरी सुधार हुन्छ होला जस्तो लाग्छ?
अब त हाम्रो त दार्जिलिङ त अब यो नेताहरूले सकाइ नै सक्यो। अब के चाहिँ कसले चाहिँ आएर सुधार गर्छ होला? अब दार्जिलिङ चाहिँ अब आमा बाउ बिनाको छोराछोरी जस्तै भइरहेको छ। अब को चाहिँ आएर सुधार्ने हो? अब राम्रो नेताको चाहिँ हामीलाई खाँचो छ। रिप्लेसमेन्टमा कामै छैन। यिनीहरू नेता भन्छ खलासी काम अरे।
अनि त्यो त पोलिटिकल्ली त्यो तलमाथि होइन, उनीहरूको पोलिटिकल लडाइँ के भयो कसो भयो होइन, अब त्यो डिमान्डहरूमा लिएर या त कुर्सी चौका सत्ता पैसाको लागि कता कता के के भयो त्यो उनीहरूको
अँ
हो त उनीहरूको।
हेडको कुरो हो।
नि, हो नि,
तर कमसेकम साधारण जनताको लागि त एउटा प्लेटफर्म त तयार गरिदिएको थिएछ नि त, होइन र?
हेर अँ नि, हो नि भाइ, हो नि।
अन्त अब त्यही प्लेटफर्महरू आज के अरे जीर्ण अवस्थामा पुग्यो, धरातल खराबमा छ। अब अहिले लोकल एडमिनिस्ट्रेसन बडी बनिएको छ, उहाँहरूको त नजर पुग्नुपर्ने हो, काम गर्नुपर्ने हो नि त।
अब यो जग्गालाई त उनीहरूले त भनौँ भने त बढाएर अझै माथिलाई कहाँ लानुपर्ने कुरा हो भने त उनीहरूले जिरो बनाएर हामीलाई
हो त,
अहिले नि चाहियो भने चाहिँ स्वर्गै हुन्थ्यो।
डढेलो सल्काई जलाई भत्काई न
हो।
हो, उनीहरूले चाहियो भने स्वर्गै बनाउँछ।
बाटोघाटो हेर्नुहोस् न, बाटोघाटो।
कतिजनाको रोजगार हुन्छ होला है।
अनि यहाँ त धेरै नि अब हामी वरिपरि मान्छेको प्लस ड्राइभरहरूकै,
हो नि, धेरैको यति यति गार्डन बनायो भने धेरै बेकारीको समस्या हल भइहाल्छ। हो त।
हो
अन्त माथि बजारको होटलमा कतिजनाको चाहिँ रोजीरोटी चल्यो
उयो। अनि रक गार्डनको पनि स्थिति त्यही हो, त्यहाँ पनि साह्रो त छैन होला डिपार्टमेन्टबाट,
होइन। त्यहाँ मेन्टेन त छैन कि, तर त्यहाँ चाहिँ अब यस्तो हो कि ड्राइभरहरूलाई चाहिँ नजिक पऱ्यो, आयो त्यहाँबाट यसो नजिक छ, फल्स देखाउँछ, अब अलिअलि भए पनि भाडा पाइयो, त्यो मात्रै भइरहेको छ।
नजिक पऱ्यो यसो।
अब
दुःख लाग्दो नै छ। अब पहिला त यहाँ 134 जना स्टाफहरू थियो, अहिले त मरेर उयो गरेर अहिले गार्डन बाटोको समस्या न राम्रो छैन। त्यही कारणले अहिले 4-5 दिन भयो बन्द गरेको।
ए हजुर, बाटो पनि खराबै रहेछ, प्लस पार्कको स्थिति पनि अलिकति खराबै रहेछ नि त अङ्कल है। अनि के गर्नु हुँदैछ यहाँको एडमिनिस्ट्रेसन? जिटिए भनिन्छ, जिटिएले हेर्दैछ अहिले?
खै अहिलेसम्म त अमित थापा त यो गार्डनमा त अहिलेसम्म देखा परेको पनि छैन। भोट जितेको दिनमा त उसको त अनुहार पनि देखेको छैन यो गार्डनमा।
ए तपाईँहरू भनेपछि अब यही पार्कले गर्दा कतिजना हाम्रो यहाँको हाम्रो समुदायहरूको रोजीरोटी चलिरहेको थियो, अहिले यसले गर्दाखेरि असर त परेको छ होला सायद, के लाग्छ तपाईँलाई?
अब हामी त ड्युटी गरेको 26 वर्ष भयो, अहिलेसम्म त यही गार्डन नै हामीले खाँदैछौँ, सबै गरिरहेको छ। घिसिङ हुँदा जस्तो छँदै छैन।
छँदै छैन है। कतिको दुःख लाग्छ, चिन्ता लाग्छ तपाईँलाई?
अब यहाँ अहिले पहिला त अब घिसिङको पालामा तामाङ कल्चर प्रोग्रामदेखि ऊ तल उयोहरूदेखि सबै कुरो गार्डनभित्र पसेपछि टुरिस्टहरू फर्किनु गाह्रो मान्थ्यो। एक दिनमा
माने रमाइलो गर्नुहुन्थ्यो उहाँहरूले, राम्रो लाग्थ्यो है?
90 लाख रुपियाँ लान्थ्यो पैसा। अब त्यति बेला दिनमा उयो माथिबाट पुलिसदेखि टाकटुक आउँथ्यो, अहिले त केही खै छैन।
छैन है। यस्तो छ गाइज होइन, यो पनि आज गङ्गामाया पार्क रक गार्डनको मैले गर्नु सकिनँ होइन। गङ्गामाया पार्कको चाहिँ हालको वर्तमान अवस्था चाहिँ तपाईँहरू माझमा चाहिँ यहाँ दिदीले पनि भन्नुभयो, दादाहरू हुनुहुन्छ, उहाँहरूले पनि कुरा सुने, मैले आफ्नो प्रत्यक्ष आँखाले पनि देखेँ क्या। चाहे सुभाष घिसिङको पालामा गल्ती भएको सही भएको कुरो होस्, विमल गुरुङमा सही भएको गलत भएको कुरो होस् होइन, अनित थापाले गलत गर्दैछ सही गर्दैछ, यो कुरोहरू चाहिँ हाम्रो एउटा जिम्मेवारी यहाँको नागरिक भएको हैसियतले चाहिँ आउने जेनेरेसन हाम्रो मान्छेले चाहिँ एउटा सुविधाजनक यहाँको व्यवस्था पाओस्, यहाँको कन्डिसन ठिक होस्, यहाँको सिचुएसन बदलेर जाओस् भन्ने एउटा विचार चाहिँ यहाँनिर तपाईँहरूलाई साझा गर्नु चाहिरहेको छु।
हो नि,
अनि दिदी अब दिनभरि यहीँ हुनुहुँदो रहेछ होइन, यो अवस्था हेरेर चाहिँ कतिको दुःख लाग्छ तपाईँलाई?
हजुर हजुर, पुरै अब के भन्नु भाइ, अब हाम्रो त भन्ने शब्दै छैन नि अब कतिको दुःख लाग्छ भनेर। किनभने अब हाम्रो त अब आइस्ता आउने अरू कुनै जग्गा छैन, गरी खाने भाडा नै यो दोकान हो। अब सोच्नुहोस्, अब बोनी पनि नभएर बस्नुपर्छ। अब 17 वर्ष भइसकिसक्यो, 1-2 साल पनि होइन। अब पुरै दुःख लाग्छ नि, अब हामी के भन्नु र भाइ।
यहाँको पोलिटिकल लिडर साथै यहाँको जनमानिसलाई चाहिँ होइन के सन्देश चाहिँ दिन चाहनुहुन्छ?
हजुर हजुर, अब के सन्देश दिनु चाहनु होला र? अब खै अब हामी पनि यहाँनिर एउटा जनता नै हो होइन। जुनै नेता आए पनि हामी उनीहरूले अब हाम्रै सबैलाई एउटै सम्झिनुपर्छ नि त तिनीहरूले, हो कि होइन भन्नुहोस् त? हामीलाई चाहिँ किन यसरी छुट्याउने? हामीलाई एकदमै अब कान्छी आमाको छोराछोरी जस्तो गर्छ यिनीहरूले नै। अब आएर लागि लागि जलाई भत्काइ गरेर मेन्टेन नगरिदिनु, रोड मेन्टेन नगर्नु, उनीहरू सबलाई याद छ गङ्गामायाको हालत यस्तो छ, यत्रो वर्ष भइसक्यो भने सबैलाई याद छ, तर कोही पनि आएर एक दिन हेर्दैन पनि, नसोधी खोजी गर्छ। गर्नु चाहिँ उनीहरूले के चाहिँ चाहेको त्यो चाहिँ अब हामीलाई पनि याद छैन। अब हामीलाई पनि यसो अब हेरिदियो भने राम्रै हो भाइ होइन। नेक्स्ट टाइम पनि अब तिनीहरूलाई नै हामी पनि सपोर्ट गर्छ। अब के हो, अब सपोर्टै गर्छौँ होइन भाइ।
राम्रो गरिदियो भने त सपोर्टै गर्छ होला नि त नि।
अब त्यही हो।
हुन्छ, thank you दी।
हजुर भाइ, हवस्, धन्यवाद।
र गङ्गामायाको आजको यथार्थ हजुरहरू माझमा चाहिँ पस्किएको छु। अब के कस्तो लाग्यो आफ्नो फिडब्याक चाहिँ राखिदिनुहोस् होइन, आफ्नो कमेन्ट आफ्नो विचार चाहिँ राखिदिनुहोस् होइन, माया गरिदिनुहोस् हाम्रो हाम्रो ठाउँलाई। ल यहाँको लोकल एडमिनिस्ट्रेसन हाम्रो जनसमुदायहरूलाई यही नै मेरोबाट पनि एउटा अपिल छ। यो भिडियोहरू तपाईँहरूले हेरेर एउटा नकारात्मक विचारले मात्रै यसलाई एउटा नसोचिदिने, एउटा पोजिटिभ वेमा यसलाई सोचिदिने र आफ्नो ठाउँ आफ्नो मानिसहरूले केही गर्दैछ भनेदेखिलाई चाहिँ सपोर्ट पुऱ्याइदिने, सहयोग गरिदिने, सहयोगको हात अगाडि बढाइदिने भन्दै आजको यो तितो आजको ब्लग चाहिँ एकदमै मलाई पनि खल्लो र दुःख लागेको छ र यो ब्लगबाट हजुरहरू माझबाट म ओझल पनि हुन चाहन्छु। फेरि पनि अर्को ब्लगमा चाहिँ हजुरहरू माझमा म उपस्थिति आफ्नो दिने नै छु भन्दै लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोस् च्यानललाई भन्दै सबैबाट बिदा। सबैको जय होस्, सबैको मङ्गल होस्।